साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ एकदमै डरलाग्दो यन्त्र जसमा चारवटा चक्का रहेको छ भने एकदमै हुन्छ नि यो चाहिँ सरल यन्त्र छ। अगाडिको यो चाहिँ हुन्छ नि सुँड चाहिँ एकदमै लामो हुने गर्दछ यो यन्त्रको चाहिँ। अनि यता हेर्दै हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो एउटा नयाँ भिडियोमा। साथीहरू, तपाईहरु देख्दै हुनुहुन्छ आजको भिडियो चाहिँ एकदमै यो मतलब यो यन्त्र सम्बन्धी चाहिँ एक विशेष हुनेवाला छ। अनि साथीहरू, तपाईहरुलाई आज म देखाउनेवाला छु जस्तै ठुल्ठुला घर बिल्डिङहरूमा चाहिँ सिमेन्टीहरू मुसेर माथि ढलाइ गर्नका लागि चाहिँ कुन यन्त्रको प्रयोग गरिन्छ त विदेशतिर भनेर देखाउन गइरहेको छु है त। साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ एकदमै डरलाग्दो यन्त्र जसमा चारवटा चक्का रहेको छ भने एकदमै हुन्छ नि यो चाहिँ सरल यन्त्रको रूपमा प्रयोग गरिन्छ यहाँ विदेशतिर। अनि हेर्न सक्नुहुन्छ चारवटा पहियामा अवस्थित एक बडा लामो खालको सुँड जस्तो देखिन्छ, यसलाई हात्ती सुँडे पनि भन्न पनि सकिन्छ। अनि हेर्न सक्नुहुन्छ अगाडिको यो चाहिँ हुन्छ नि सुँड चाहिँ एकदमै लामो हुने गर्दछ यो यन्त्रको चाहिँ। अनि यता हेर्दै हुनुहुन्छ नि यहाँनिर चाहिँ हुन्छ नि व्यक्तित्वहरू दुईजना या हदैमा तिनजना व्यक्तित्वहरू बस्ने गर्दछन्। र यहाँबाट जुन यो मेसिनको यो छ नि अगाडि तिनवटा कन्ट्रोल गर्ने, अगाडि पछाडि लाने, घुमाउने र इन्जिन स्टार्ट गर्ने त्यो रातो बटन रहेको छ भने यहाँ यस्तो तरिकाको छ। अनि यहाँ एक्सिलेटर हुन्छ, यो एक्सिलेटर दबाएर चाहिँ अगाडि पछाडि गर्ने गरिन्छ भने गाडीको म बेसिक नलेज हजुरहरूलाई दिनेवाला छु। अनि यस्तो यस्तो जुन तपाईँले दिवार हेर्दै हुनुहुन्छ यो दिवारमा चाहिँ मतलब प्लस्टरहरू गर्ने गरिन्छ। माथि माथि देख्दै हुनुहुन्छ नि, माथि माथि मतलब उयो गर्नु पर्यो, प्लस्टर गर्नु पर्यो भने चाहिँ यो यन्त्रको प्रयोग गरिन्छ। हेर्न सक्नुहुन्छ एकदमै बडा बडा चक्का रहेको छ, एकदमै मोटो र एकदम बाक्लो, यसरी नै गरिन्छ है त। आज हल्का तपाईँहरूलाई यो सम्बन्धीको कुरा दिएको। हेर्न सक्नुहुन्छ यहाँ सबै रिमोटहरू रहेको छ, यो चाबी साबी खोल्ने अनि हरेक प्रकारबाट स्टार्ट गर्ने हो भने एक्जिट सेक्जिट रहेको छ। अनि यसमा चाहिँ फ्युल रहेछ, यहाँ फ्युलहरू हाल्नुपर्ने हुन्छ र हेर्न सक्नुहुन्छ यहाँ के गर्ने कसो नगर्ने, यसरी प्लग स्लग डाइरेक्ट नजोड्नु भनेर भनेको छ। यहाँनिर काँटाको चिन्ह दिएको छ भन्दाखेरि एलिभेटरलाई यसरी डाइरेक्टै यो एलिभेटर पनि होइन, यसरी एकैचोटि यो यन्त्रलाई एकैचोटि यसरी चाहिँ लोडिङ नगर्नु भनेर भनिएको छ, एकदमै खतरा हुन्छ। अनि यो खोल्दाखेरि अलिक परबाट खोल्नु भनेर चाहिँ यहाँ देखाएको छ सबै। हेर्न सक्नुहुन्छ एकदमै राम्रो, एकदमै हुन्छ नि उत्कृष्ट, मतलब काम गर्नको लागि सरल यन्त्र पनि भनिन्छ यसलाई चाहिँ।